हेलो नमस्ते। आज म ताजा करेलाको अचार बनाउन गइरहेको छु। सबभन्दा पहिला मैले यहाँ हरियो ताजा करेला लिएको छु र यसलाई धोइसकेको छु। अब म यसलाई काट्न गइरहेको छु। सबभन्दा पहिला यसको अघिको भाग या पछिको भाग यसरी काट्नुपर्ने हुन्छ र यसरी काटिसकेपछि यसलाई फेरि बिचबाट दुई भाग गरेर लामो लामो गरी म काट्नेछु। यसरी लामो लामो गरी काट्दा अचार बनाउन अलि सजिलो हुन्छ। हेर्नु, यसरी काटिसकेपछि यसलाई म एउटा भाँडोमा यसरी राख्नेछु। अब यसलाई म बोइल गर्न गइरहेको छु। त्यसको लागि एउटा भाँडामा म बेसार 2 चम्चा, त्यसपछि म यो एप्पल भिनेगर म यसमा आधा कप जति राख्नेछु। यो भिनेगरले अचारलाई स्वादिष्ट बनाउन साथसाथ खराब हुनदेखि पनि बचाउँछ। म यसलाई यसरी घोल्नेछु। यसरी राम्ररी घोलिसकेपछि म यसमा आधा भाँडो जति म पानी राख्नेछु। यसरी हेर्नुहोस्, यहाँ यसरी पानी राखिसकेपछि म यसलाई अब आगोमा राख्नेछु र यसलाई म राम्ररी उमाल्नेछु। यसरी छोपिसकेपछि यसलाई खोल्नेछु र म 2 चम्चा जति यसमा नुन राख्नेछु। यसरी नुन 2 चम्चा राखिसकेपछि म यसमा अघि काटेको करेला राख्नेछु। यसरी करेलालाई पानीमा राम्ररी म उमाल्नेछु र यसलाई म 8 देखि 10 मिनटसम्म म यसलाई उमाल्नेछु। यसलाई पुरै पकाउनु हुँदैन, यसलाई आधा काँचो राख्नुपर्ने हुन्छ। यसरी नपाकुन्जेल म यसलाई छोप्नेछु। यसरी हेर्नु, यो मेरो करेला हाफ बोइल भइसकेको छ र यसलाई म अब एउटा भाँडोमा छान्नेछु। यसरी एउटा जालीदार भाँडो लिनुपर्ने हुन्छ र यसलाई म खनाउनेछु। यसरी राम्ररी खनाएर पानी राम्ररी तार्नुपर्ने हुन्छ। यसरी पानी तारिसकेपछि म यसलाई एउटा नाङ्लोमा घाममा सुकाउनका लागि राख्नेछु। मेरो भिडियो मन पर्यो भने यसलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। हेर्नुहोस्, यसरी म यसलाई फैलाउनेछु र यसलाई म 2 देखि 3 दिन घाममा राम्ररी सुकाउनेछु। र यसरी यो हेर्नुहोस् सुकिसकेको छ। यसमा कुनै मोइस्चर छैन। यो धेरै लामो समयसम्म खान सकिन्छ। सबभन्दा पहिला मैले यहाँ जिरा, रायो, सौँफ, सुकेको खोर्सानी, मेथी लिएको छु र यसलाई म एउटा पेनमा यसलाई भुट्नेछु। पेन राखिसकेको छु, यो तातिसकेको छ। यसलाई हल्का गरी भुट्नुपर्ने हुन्छ, यसलाई डढाउनु हुँदैन।
यदि तपाईले यो इन्ग्रिडियन्ट्सलाई डढाउनुहुन्छ भने तितो हुनेछ, त्यसले यसलाई हल्का गरी भुट्नुहोला। यसरी हेर्नु, यो भुटिसकेको छु। अब म यसलाई एउटा प्लेटमा खनाउने छु यसरी, र यसलाई दरदरा गरी म पिन्नेछु। त्यही प्यानमा म यसमा तोरीको तेल राख्नेछु। करेलाको अचार बनाउँदा हामीले धेरै तेल राख्नु हुँदैन। त्यसपछि यो तातिसकेपछि, हल्का सेलाइसकेपछि म यसमा बेसार एक चम्चा, त्यसपछि धुलो खोर्सानी एक चम्चा। यसरी हामी बेसार र धुलो खोर्सानी तेलमा खनाउँदा बेसार र धुलो खोर्सानी भएको त्यो मोइस्चर हट्छ। यसरी म पिनेको मसला दरदरा यतिको मसला म यसमा करेलामा राख्नेछु। त्यसपछि स्वाद अनुसार नुन म राख्नेछु। त्यसपछि म यो तोरी, तताएको तोरीको तेल यसमा राम्ररी राख्नेछु। त्यसपछि म थोरै हिङ लिनेछु, यसमा राख्नेछु र यसलाई राम्ररी म मिक्स गर्नेछु। हेर्नुहोस्, यो राम्ररी मिक्स भइसकेको छ। अब म एउटा जार लिनेछु। यो अचार बनाउँदा यो प्लास्टिकको जारमा राख्नु हुँदैन। प्लास्टिकको जारमा भएको अचार स्वास्थ्यको लागि राम्रो हुँदैन। त्यसैले यस्तो सिसीको जार लिएर यसमा राख्नुहुन्छ भने यो लामो समयसम्म खान सकिन्छ। र यो अचारलाई हामीले 8 देखि 12 महिनासम्म खान सकिन्छ। हेर्नुहोस्, यो स्वादिष्ट अचार तयार भइसकेको छ। अब यसलाई म 2-3 दिन घाममा राख्नेछु।